सिन्धुपाल्चोक घर भई काठमाडौँमा ज्याला मजदुरी गर्ने बेलबहादुर श्रेष्ठकी श्रीमती बिचु श्रेष्ठ सिकिस्त बिरामी भएपछि उनीहरू डेरामा बस्दा आएका घरबेटीले २ पटकसम्म आर्यघाट पुर्याएको हृदय विदारक रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। घरको शौचालयमा लडेर घाइते भएकी बिच्छुको उपचार गर्ने पैसा नभएपछि घरमै सुतिरहेकी थिइन्। तर निर्दयी घरबेटीले बिच्छु घरमै मरिने भने अशुभ हुने भन्दै उनलाई आर्यघाट पुर्याएर छाडेका थिए। तर समाजसेवी दुर्गानाथ दाहालले हामीलाई खबर गरी उनीहरूलाई उद्धार गरेका थिए। उद्धारपछि खरिपाट स्थित मानव कल्याण समाजमा बसेर वीर अस्पतालमा उपचार गराएकी यी दम्पति अहिले खुसी छन्। मर्न लागेको भन्दै आर्यघाटमा पुर्याइएकी बिच्छु अहिले नयाँ जीवन रमाइरहेकी छिन्। मानसिक सन्तुलन गुमेपछि उपचारका लागि आर्थिक अभावमा कपिलवस्तु वाणगंगा ६ का टंकप्रसाद न्यौपाने साङ्लोमा बाँधिएको विषय प्रसारण गरेका थियौँ। हामीले रिपोर्ट प्रसारण गरेपछि उनले नयाँ जीवन पाएका छन्। रिपोर्ट प्रसारण भएपछि भोलिपल्टै काठमाडौँबाट गएको नवजीवन परोपकार समाज तथा मानव कल्याण समाज भक्तपुरले काठमाडौँ ल्याएर उनको उपचार गराएको छ। टंक न्यौपाने अहिले सामान्य अवस्थामा फर्किँदैछन्। उनी अहिले मानव कल्याण समाज भक्तपुरको आश्रममा बसेर स्वास्थ्य उपचार गराइरहेका छन्।